गगन थापा र विश्वप्रकाश शर्मालाई कानुनविदले भने विशेष महाधिवेशन विधानकै व्यवस्था हो, अगाडि बढ्न सकिन्छ। चुनावी तालमेलको लागि नेपाली कांग्रेस र नेपाली कम्युनिस्ट पार्टीसँग एमालेको निरन्तर छलफल, निर्वाचनको प्रक्रिया सुरु भइसक्यो, संसद पुनर्स्थापना हुँदैन, संयोजक दाहाल। आगामी चुनावमा रासपाले 151 सिट जित्ने स्वर्णिम वाग्लेको दावी। रासपाको गण्डकी स्तरीय कार्यक्रममा कुलमान पक्ष अनुपस्थित, किन अनुपस्थित भयो त कुलमान पक्ष, यसको पुरा जानकारी। प्रमुख तीन दलबीच मोर्चाबन्दी हुन सक्ने उपाध्यक्ष गुरुङको भनाई। महामन्त्री द्वयको कानुनविदसँग विशेष महाधिवेशन विषयमा छलफल, संकटमा कांग्रेस। रौतहट 3 मा एमालेबाट कुन्दन कुशवाहाको एकल नाम सिफारिस। चन्द्रपुर मृत फेला परेको वृद्धको पहिचान खुल्यो। फागुन 21 मा निर्वाचन हुन्छ, युवाहरूलाई चयन गरौं, सञ्चार मन्त्रीको भनाई। तोकिएको मितिमा निर्वाचन हुनेमा ढुक्क हुने अवस्था छैन, विष्णु पौडेलको जिकिर। ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु। गुल्मी क्षेत्र नम्बर 1 बाट एमालेबाट प्रदीप गेवालीको एकल उम्मेद्वार सिफारिस। कानुनविदसँग गगन र विश्वप्रकाशले गरे छलफल। देश निर्वाचनमा केन्द्रित भयो संयोजक पुष्पकमल दाहाल प्रचण्ड। अब देश निर्वाचनमा केन्द्रित भयो पुष्पकमल दाहाल प्रचण्डको जिकिर। विशेष महाधिवेशनबारे कानुनी परामर्शमा जुटे महामन्त्री शर्मा र थापा। राजा ज्ञानेन्द्र शाहद्वारा विराटनगरको काली मन्दिरमा पूजा अर्चना। एमाले बाँके 1मा सूर्य ढकाल र 3बाट दलबहादुर सुनार एकल सिफारिस। महामन्त्री द्वयलाई कानुनविदको राय, विशेष महाधिवेशन नबोलाए कानुन नमानेको ठहर छ। चुनाव र कर्मचारी अभावका कारणले उपसचिवको परीक्षा सार्न आयोगको पत्राचार। देशभरका पत्रकारलाई सामाजिक सुरक्षा कोषमा जोड्नुपर्ने जिकिर। बालेन लोकप्रिय रहेको सर्वेपछि को को डराए त कांग्रेस, एमाले र माओवादी तिनै दल मिलेर निर्वाचन लड्न सक्ने सम्भावना बढेर गयो। तोकेको मितिमा निर्वाचन हुनेमा अझै ढुक्क र विश्वस्त छैनौं, नेपाली कांग्रेसका नेता र एमालेका नेताहरूको जिक्र। र कांग्रेसमा हुकुमी शासन चल्यो, कार्यकर्तालाई रैती ठानियो, गुरुराज घिमिरेको भनाई। झापा 5बाट केपी ओली सर्वसम्मत सिफारिस। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमाले झापा क्षेत्र नम्बर 5बाट पार्टी अध्यक्ष केपी शर्मा ओलीको नाम सर्वसम्मत रूपमा सिफारिस गरेको छ। बिर्तामोडमा शनिबार सम्पन्न क्षेत्रीय संयमन कमिटिको बैठकले ओलीको एकल नाम सिफारिस गर्ने निर्णय गरेको छ। एमाले झापाका सचिव तुलसी कार्कीका अनुसार यस क्षेत्रका लागि अन्य कुनै पनि उम्मेद्वारको दावेदारी नआएपछि अध्यक्ष ओलीको नाम सर्वसम्मत रूपमा केन्द्रमा पठाइएको छ। ओली यसअघि पनि सोही क्षेत्रबाट भारी मतान्तरले विजय हुँदै आएका छन्। यस पटकको निर्वाचनमा पनि उनको पकड बलियो बन्दै रहेको भन्दै क्षेत्रीय कमिटिले उत्साहपूर्वक उनको नाम सिफारिस गरेको बताइएको छ। उता नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले केन्द्रीय समितिले विशेष महाधिवेशन नबोलाए पनि मागलाई बेवारिसी हुन नदिने बताएका छन्। कानुन व्यवसायीसँग शनिबार गरेको परामर्शका क्रममा उनीहरूले विशेष महाधिवेशनका लागि हस्ताक्षर गरेका प्रतिनिधिहरूको मागलाई बेवारिसी हुन नदिने बताएका छन्। विधानत 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर माग गरेपछि विशेष महाधिवेशन बाध्यकारी छ भन्ने स्पष्ट छौँ। अझै पनि हाम्रो प्रयास केन्द्रमा आफै बोलाउनु पर्छ भन्ने नै रहेको छ, उनले बताएका छन्। त्यसका लागि हामी लागेका छौँ, अन्तिमसम्म लाग्नेछौँ, उनीहरूको भनाइ थियो। केन्द्रले बोलाएन भने यो माग बेवारिसी हुन सक्दैन। विधान र कानुन बमोजिम पूरा गर्नुपर्ने जिम्मेवारी र कर्तव्य हामीले सचेतापूर्वक पूरा गर्नेछौँ, उनले बताएका छन्। निर्वाचन अगाडि महाधिवेशन गरेर नयाँ ऊर्जा नीति संकल्पसहित निर्वाचनमा जानुपर्ने भन्ने उनको विषय राजनीतिको विषय भएकाले आफूहरू निरन्तर प्रयत्नमा रहेको महामन्त्री द्वयको भनाइरहेको थियो। हामीले बारम्बार भनेका छौँ, नेतृत्वमा हामी को रहने भन्ने विषय गौण हो, पार्टीको अस्तित्व पद्धतिको विषय महत्त्वपूर्ण हो, उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टीले 151 सिट जित्ने लक्ष्य राखेको दावी गरेका छन्। पोखरामा शनिबार आयोजित पार्टी बृहत्तर प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै वाग्लेले राजसपा अब सानो संख्यामा खुम्चिएर कसैको म्युजिक नम्बर वा सत्ताको बैशाखी बन्ने पक्षमा नरहेको स्पष्ट पारेका छन्। उनले 21 सिटको 50-60 सिटमा पुगेर चित्त बुझाउनु पार्टीका लागि सहज बाटो भए पनि देशको अस्थिरता अन्त्य गर्न पूर्ण बहुमतको अपरिहार्य रहेको बताएका छन्। 50-60 सिट ल्याएर सरकारमा च्याखे थाप्ने वा म्युजिक नम्बर खेलमा लाग्ने हाम्रो बाटो होइन। उनले भने, अब हाम्रो संकल्प 21बाट एकैपटक 151 हो। उनले चान्चुने कुरा होइन, तर मुलुकलाई निर्णायक धक्का दिन बहुमत आवश्यकता छ। संसदमा 21 जना सांसदको सानो समूह भए पनि राजसपाले ठूलो दलको अहंकारलाई चुनौती दिएको उनले स्मरण गरेका छन्। दुई तिहाईको दम्बले राजसपालाई भित्तामा पुर्याउने प्रयास गरिएको र लोकतान्त्रिक संस्कार बोकेका आफूहरूलाई संसद बहिष्कार गर्नुपर्ने स्थितिमा पुर्याइएको गुनासो उनले पोखेका छन्। विगत 35 वर्षदेखि काङ्ग्रेस, एमाले र माओवादीले पाएको अवसरलाई दुरुपयोग गरेको टिप्पणी गर्दै वाग्लेले पुराना दलहरूको असफलताले गर्दा नै जनताले राजसपालाई विकल्पको रूपमा हेरेको दावी गरेका छन्। उनले आगामी निर्वाचन पछि राजसपाले मुलुकको बागडोर सम्हाल्ने र उन्नत राजनीतिको अभ्यास सुरु गर्ने बताए। जेनजी आन्दोलन र वैकल्पिक शक्तिहरूको लहरका कारणले जनताले यसपटक राजसपालाई भारी बहुमत दिनेमा आफू विश्वस्त रहेको उनले भनाइ राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको गण्डकी प्रदेश समितिले शनिबार पोखरामा गण्डकी प्रदेश स्तरीय सदस्य भेटघाट तथा बृहत्तर पार्टी प्रवेश कार्यक्रम गर्यो। पोखरा प्रदर्शनी केन्द्रमा डोममा आयोजित कार्यक्रममा कुलमान घिसिङ पक्षको उज्यालो नेपाल पार्टीका नेता कार्यकर्ता भने सहभागी भएनन्। कार्यक्रममा उपसभापति सोडी वाग्ले, महामन्त्री कर्विन्द्र बुर्लाकोटी, प्रवक्ता मनिष झा लगायतका नेता सहभागी थिए। काङ्ग्रेस नेता कुमार खड्का बाजा गाजासहित सयौं जना लिएर राजसभामा प्रवेश गरे। एमालेका नेता एवं रूपाकोट रिसोर्टका सञ्चालक पुष्प अधिकारी, काङ्ग्रेस निकट व्यवसायी मिलन थापा, सगरमाथा हेलिकप्टरबाट उद्धार गरेर चर्चा कमाएका पाइलट मदन केसी लगायत राजसभामा प्रवेश गरेका छन्। पार्टीले एकता गरेर आएको उज्यालो नेपाल पार्टीका नेता कार्यकर्ता भने उपस्थिति भएनन्। पार्टी पदाधिकारीले आसन ग्रहण गर्ने गरेको स्थानमा नवप्रवेशीले स्थान पाए पनि उज्यालो नेपालका पार्टीको कोही पनि थिएनन्। उज्यालो नेपाल पार्टीको गण्डकी प्रदेश संयोजक मनराज गुरुङले राजसभाको कार्यक्रममा सहभागी हुने बारे केन्द्रबाट स्पष्ट निर्देशन नआएकाले शनिबारको कार्यक्रममा उपस्थित नभएको बताएका छन्। पार्टी एकीकरण भयो भन्ने आयो, तर राजसभाको कार्यक्रममा कसरी जोडिने भन्ने स्पष्ट निर्देशन आइसकेको छैन। उनले भने, अहिले हामी संगठन विस्तारतिरै लागिरहेका छौँ। गण्डकीमा कास्की, तनहुँ र नवलपुरमा जिल्ला समिति गठन भइसकेको र स्याङ्जा, गोर्खा र लमजुङमा घोषणाको तयारी गर्दै गर्दा पार्टी एकताको कुरा आएकाले अहिले रोकिएको उनले सुनाएका छन्। राजसभाको प्रदेश समितिबाट सहभागी हुनु पर्यो भनेर फोन आएको थियो। म माथि बैठक चलिरहेको छ, के कसरी सहभागी हुने भन्ने आएपछि सहभागी हुनु पर्ला भनेर गएन उनले बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले तोकिएको मितिमा निष्पक्ष र धाँधली रहित निर्वाचन गराउन प्रतिबद्धता जनाएका छन्। शनिबार ललितपुरको पाटनमा आयोजित निर्वाचन 2082 लक्षित गल्फी एफ उद्घाटन कार्यक्रममा बोल्दै उनले अब नवयुवा राजनीतिमा अगाडि आएको बताउँदै मुलुक परिवर्तनको बाटोमा अगाडि बढिरहेको बताएका छन्। उनले भने, देश चुनावमा फागुन 21 गते हुँदैछ। यो चुनावमा यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, कृपया यसपटक हामीले गल्ती नगरौँ। राम्रो नेता र राम्रो नेतृत्व हामीले ल्याउन जरुरी छ। अब मुलुक परिवर्तनको बाटोमा अगाडि बढ्दैछ। अब युवा पुस्ता राजनीतिमा अगाडि आउँदैछन् र देशको अनुहार बदलिँदैछ। यो बदलिने कुरामा यहाँहरू सबैको साथ अपेक्षा सरकारले राखेको छ। यो सरकार समयमै निर्वाचन गराउने कुराहरूमा, निष्पक्ष निर्वाचन गराउने कुरामा, धाँधलीरहित निर्वाचन गराउने कुरामा प्रतिबद्ध छ उनले बताएका छन्। त्यस्तै उनले जेनजीको आन्दोलन सफल भए पनि आफूले सत्ताको माग नगरेको भन्दै उनीहरूको माग सुशासनको मात्र रहेको बताएका छन्। जेनजीहरूले मागेको सुशासनलाई आफूहरूले पछ्याउँदै कोसिस गरिरहेको बताउँदै मन्त्री खरेलले जेनजी आन्दोलनमा बगेको रगत खेर जान नदिने अठोट गरेका छन्। जेनजी आन्दोलन सफल भयो, जेनजीहरूले हामीलाई सरकारमा पठाऊ वा सरकारमा गएन, सत्ता मागेन, हामीलाई फेरि भन्यो सुशासन देऊ, हामी अहिले त्यो पछ्याउने कोसिस गरिरहेका छौँ। जुन निस्वार्थ रगत जेनजी आन्दोलनमा बगाएको छ त्यो खेर जान दिनु हुँदैन उनले भनेका छन्। मन्त्री खरेलले फागुन 21 मा निर्वाचन हुन्छ भने हुँदैन भनेर दुविधा अब हटेको दावी गरेका छन्। त्यस्तै नेकपा एमालेका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच मोर्चाबन्दी हुन सक्ने बताउनु भएको छ। नेकपा एमाले लमजुङले शनिबार बेसीसरमा आयोजना गरेको 11औं महाधिवेशनबाट नवनिर्वाचितहरूको सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै नेता गुरुङले यस्तो बताउनु भएको छ। राजसभा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उज्यालो नेपाल पार्टीबीच एकता भएपछि पुराना दुई दलबीच चुनावी गठबन्धनबारे छलफल चल्न थालेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, प्रारम्भिक रूपमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भइरहेको छ। छलफलमा नेकपा पनि मिसिएको छ, प्रचण्डलाई पनि मिसाएर लैजाने हुन सक्छ। उनले काङ्ग्रेस र एमाले बीच यसअघि दुवैले जितेका आफ्ना क्षेत्र लिने र बाँकी क्षेत्रमा भागबण्डा गर्ने गरी मोर्चाबन्दी हुन सक्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, नेकपालाई पनि मोर्चामा समेट्नु पर्ने भएमा काङ्ग्रेस एमालेको 70-70 बाँकी 25 सिट नेकपालाई दिन सकिन्छ। उपाध्यक्ष गुरुङले नयाँ दलहरूले देखाएको गैर जिम्मेवारी रवैया, जेनजीको असन्तुष्टिलाई उक्साएर आन्दोलन हाइजेक गर्ने प्रवृत्ति र त्यसैको आडमा राष्ट्रिय सम्पदा जलाउने तथा सार्वजनिक संरचनामाथि आक्रमण गर्ने घटनाले देशलाई अस्थिरतामा धकेलेको बताउनु भएको छ। लोकतन्त्र र परिवर्तनका एजेन्डा बोकेको एमाले कांग्रेस र नेकपा बीच चुनावी मोर्चाबन्दी गर्नुपर्ने अवस्था आउने वातावरण बन्दै गएको उहाँको भनाइरहेको छ। अराजक गतिविधिले लोकतन्त्र कमजोर बनाउने भन्दै गुरुङले अहिलेको परिस्थितिको अनुभव, जिम्मेवार र राष्ट्रिय प्रतिबद्धता बोकेको पुराना दलहरूबीच निर्वाचन मोर्चाबन्दी आवश्यकता रहेको पनि उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, यसरी निर्वाचनमा गएर बन्ने नयाँ सरकारले जनताको आशा र विश्वासलाई जित्नुपर्छ, विकास, समृद्धि र सुशासन कायम गर्नुपर्छ। कार्यक्रममा एमालेको 11 राष्ट्रिय महाधिवेशनमा नवनिर्वाचित हुनुभएका उपाध्यक्ष गुरुङ सहित केन्द्रीय सदस्य जनेन्द्रमान घले, टुक्रा भद्रा हमाल, कृष्ण प्रसाद अधिकारी, भगवती थापा, कल्पना, अनुशासन आयोगका सचिव राजेन्द्र घिमिरेलाई सम्मान गरिएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश निर्वाचनतर्फ केन्द्रित भएको बताएका छन्। प्रेस सेन्टरले आज खाँदबारीमा आयोजना गरेको पत्रकार भेटघाटमा संयोजक दाहालले देश निर्वाचनतर्फ केन्द्रित भइसकेका कारणले अहिलेको सरकारले निर्वाचन गराउने बताएका छन्। निर्वाचनका लागि दलले समानुपातिक तर्फको बन्द सूची निर्वाचन आयोगमा बुझाइसकेको अवस्थामा देश अब चुनावतर्फ होमिएको बताएका छन्। जेनजी युवा पुस्ता निर्वाचनको पक्षमा रहेकाले कुनै शङ्का गरिरहनु पर्ने अवस्था नभएको भन्दै दाहालले अब देश सर्वपक्षीय तथा सर्वदलीय सरकार बन्ने सम्भावना नरहेको र अर्को सरकार पुनर्गठन नहुने दावी गरेका छन्। काठमाडौँ फर्किनु अघि पत्रकारसँग कुराकानी गर्दै संयोजक दाहालले अहिलेको सरकारले फागुन 21 गते नै प्रतिनिधि सभा निर्वाचन गराउन सक्षम रहेको बताएका छन्। संविधान सभाबाट संविधान बनाउँदै गर्दा नै हामीले बाचा गरेका थियौँ। 10 वर्षपछि संविधानको समीक्षा गरी संविधानमा भएका सकारात्मक र नकारात्मक आधारलाई संविधान संशोधन र परिमार्जन गर्नेछौँ उनले भनेका छन्। जेनजी आन्दोलनको मर्म भावना अनुसार अहिलेको राजनीतिक दलहरूले नयाँ जनादेशमा जानुपर्ने आवश्यकता भएको उनको भनाइ छ। निर्वाचनको प्रक्रिया सुरु भइसकेको, संसद पुनर्स्थापना नहुने र अहिले भएकै सरकारले निर्वाचन गराउनु पर्ने धारणा व्यक्त गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले मोरङको विराटनगर स्थित प्रसिद्ध काली मन्दिरमा पुगेर पूजा अर्चना गरेका छन्। केही दिनदेखि झापाको दमकमा रहँदै आएका शाह शनिबार बिहान विराटनगर पुगेर मन्दिरमा दर्शन गरेका छन्। पूर्व राजा शाह मन्दिर पुग्दा काली मन्दिर व्यवस्थापन समितिका अध्यक्ष मीनाक्षी नेपाल लगायतका पदाधिकारीले उनलाई स्वागत गरेका थिए। मन्दिरमा परिसरमा पूर्व राजाको दर्शनका लागि समर्थक र सर्वसाधारणको ठूलो भिड लागेको थियो। सो क्रममा उपस्थित मानिसहरूले जय श्री राम र हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ जस्ता नाराहरू लगाएका थिए। मन्दिर प्रवेश गरेपछि पूर्व राजा शाहले विधिपूर्वक पूजा अर्चना गरेका थिए। पुरोहितहरूले स्वस्तिवाचक तथा मन्त्रोच्चारण साथ उनलाई पूजामा सहभागी गराएका थिए। करिब आधा घण्टासम्म मन्दिरमा बिताएका शाहले आरतीमा समेत सहभागी भई टीका र प्रसाद ग्रहण गरेका थिए। पूजा सकेपछि पूर्व राजा शाहले मन्दिरको व्यवस्थापन र पछिल्लो अवस्थाबारेमा व्यवस्थापक समितिकी अध्यक्ष मीनाक्षी नेपालसँग संक्षिप्त कुराकानी गरेका थिए। मन्दिरको दर्शन र पूजाका लागि दमकबाट विशेष सवारीमा विराटनगर आएका उनी दर्शन पश्चात पुनः दमकतर्फ नै फर्किएका छन्। विराटनगरको ऐतिहासिक काली मन्दिरमा पूजा पूर्व राजाको यो भ्रमणलाई उनको समर्थकले उत्साहका साथ लिएका छन्। मन्दिर वरपर सुरक्षा व्यवस्था पनि निकै कडा पारिएको थियो। उता प्रधानमन्त्रीका प्रमुख सल्लाहकार अजय भद्र खनालदेखि पूर्व राजदूत विजयकान्त लाल कर्ण सहित संस्थाले गरेको सर्वेक्षणको आधारित भएर रवि लामिछानेले बालेन शाहलाई टिपेको रहस्य खुलिएको छ। चुनावअघि को हाबी होला भनेर गरिएको सर्वेमा बालेन माथि रहेको सूचना पाएर रविले अन्तिम अवस्थामा बालेनलाई दल खोल्नबाट रोकेको स्रोतले जानकारी दियो। एउटा सर्वे भएको छ, त्यसैले 40%ले बालेनलाई प्रधानमन्त्री हेर्न चाहन्छन् भन्ने उत्तर दिएको रिपोर्ट रहेछ। रवि लामिछाने र गगन थापाले 10-12% को हाराहारीमा मत पाएका छन्। कुलमानले पनि त्यही वरिपरि क्रेज रहेको डाटा निकालिएको रहेछ। स्रोतले भन्यो, त्यो हिसाबले हेर्दा क्रेज बालेन, गगन, रवि र कुलमानकै देखियो। फिगरमा पुरानै चर्चा छैन। यही सर्वेको आधारमा बालेन र कुलमानलाई बोक्नै पर्ने बाध्यता भएको स्रोतले बताएको छ। कर्ण पश्चिमाको थोर बहुत तर दक्षिणको इन्ट्रेस्टमा काम गर्ने पात्र हुन्। उनीहरूकै सर्वेका कारणले पछिल्लो समीकरण सम्भव भएको छ। यस सर्वेपछि नै नयाँ समीकरण र ध्रुवीकरणका लागि काम गरिएको स्रोतको भनाइरहेको छ। आफ्नो फेस नबिक्ने भयो भनेपछि बालेनसँग रविले 7 बुँदे सहमति गरेर उदारू प्रधानमन्त्री दिएका हुन्। गिरिजाले किसुनजीलाई भावी प्रधानमन्त्री भन्दै चुनावमा ढालेको उदाहरण छ, उनले बताएका छन्। त्यसो त रविलाई कानुनी झमेला पनि चर्कै पर्ने देखिन्छ। पोस्टर हालेको भन्दा धमिलो भयो, त्यो पक्षबाट बच्नको लागि पनि आफ्नो पार्टी आफ्नै हो अनि भारी बालेनलाई बोकाइदियो। समानुपातिक भोट आए पनि आफ्नै सांसद जिते पनि आफ्नै भए। बालेनसँग संगठन छैन, व्यक्तिको सम्झौता भएको छ। जेनजीको घोडा चढ्ने त्यो घोडालाई हिजो कसले कति सिर्क्यो हान्यो, कतिवटा घोडा मर्यो भन्ने विषयलाई चाहिँ अनदेखा गर्ने 7 बुँदेमा जेनजी हत्याको सन्दर्भ छैन, जेनजी विध्वंसको प्रसङ्ग पनि छैन। जेनजीको सहानुभूति, समर्थन र सहयोगमा प्रधानमन्त्री हुने सपना देख्ने र उसलाई गरिएको दमनबारे मौन बस्ने भनेर आरोप लगाइएको छ। यद्यपि जेनजीबारे खुलाएर लेखिएको छ।